Torch. Flip the hustle mountaintop, no need for the porch. Paper chase faster than a racehorse. Pocket rocket tucked, you don't want this force. Night turning lava, streets on fire. Energy explosive, push it higher. Diamonds dancing crazy, no liar. We own the night. City saviors admire. Lit like a chandelier, vibe too insane. Big bottles popping, drown in the champagne. Whips outside, growling, engine spit flame. Whole squad got vision, we in our own lane. Money monopoly, the block is embossed. Took the L's and turned them to a win-loss cost. Cash machines humming, bands ain't soft. Street dreams packaged, no matter the cost.
Hello everyone, नमस्ते सबैजनालाई अनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। यदि तपाईहरु यो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने म हुँ सुमन विश्वकर्मा र तपाई हेर्दै हुनुहुन्छ सुमन दे युट्युब च्यानल। अब चाहिँ हाम्रो यात्रा पोखरादेखि बागलुङसम्मको यात्रा हुँदैछ। तर लास्टै माथि आनन्दले आरएस लाउन मजा हुन्छ हैन यसमा झनै कि मेरोमा हाल्ने रह्यो। यसले कहाँ लगाऊँ त?
तल हाल न। ल, कतिको एक्साइटेड छौ त नि दाइ? ल, फर्स्ट टाइम सँगै घर जाँदै
एक्साइटेड त कुरै नगरौँ, आज फर्स्ट टाइम तँसँग यत्रो लामो यात्रा हुँदैछ हैन। I really happy,
excited छौ के अरे होइन?
एकदमै रियली एक्साइटेड यार।
ओके, अब यसले पनि एकदमै एक्साइटेड, एकदमै रमाइलो हुनेछ।
अब हेरौँ यात्रा के कस्तो हुन्छ।
म पनि एकदम एक्साइटेड छु।
हामी दाजुभाइको बचपनदेखिकै सपना हो क्या, ड्रिम हो हैन। पहिल्यैदेखि दाजुभाइ बाइकमा हिँड्ने, आज चाहिँ फाइनल्ली हाम्रो ड्रिम सक्सेस हुँदैछ। ल हिँड ल। किन यता गइस् त? बाटो छैन ओइ, बाटो छैन क्या त्यता, बाटो छैन यार। ल लाग्यो है हामी, अहिले कल आउँछ अहिले एकछिनमा तपाईँले है। ल
ल ल ल, शुभकामना छ है त।
एकदम एकदम हस् ल है त। के भयो? एक मिनट म अघि जान्छु के, सबलाई हटाएको छ यार। कतिको हालिस् र? ए हजुर 1500कै हाल्नु, क्युआर गर्ने है।
ल अहिले चाहिँ हामी हेम्जाको ठ्याक्कै यो के भन्छ, हेम्जा सुरु भयो होइन अब रियल क्यामेराबाटै।
केबाट गरे हौ?
अब हामी चाहिँ के अरे यो एमडीको पुल तरेर भर्खरै
एमडी पुल तरेर लगत्तै अब हाम्रो हेम्जा सुरु भयो। अब चाहिँ यहाँबाट उता चाहिँ एकदमै रमाइलो हुनेवाला छ यात्रा चाहिँ।
भिडियो अन्तिमसम्म हेर्नु होला। अब हामी यो हेम्जाको रोड देखाउँछौँ। ल हिँड बाबु अगाडि। एनएसले त आमामामा सट्टै छाड्यो यार मलाई। हेम्जाको बाटोमा म 100 पुऱ्याउँछु है एकछिनमा। सट्टै छाड्यो नि हौ। के म भेट्छु होला त? बाटो त क्या खतरा छ यार। तर यो मलाई जहाँसम्म लाग्छ यो हावाले त्यति सुन्न चाहिँ दिइरहेको छैन मलाई। मेरोसँग चाहिँ कता हो र ढिङ्कुली फर्काएर। भाइले त मलाई लास्टै छोड्यो यार। मामाहरू के मामाहरू थियो नि त। ल यति बेला भने हामी लुम्ले आइसकेका छौँ। अब भने हामी यहाँ खाजा खाएर त्यसपछि फेरि हाम्रो यात्रा कन्टिन्यू हुनेछ। र प्रायः जसो हामीले खाजाहरू यहीँ खाने गर्छौँ। यहाँको साहुहरू पनि उतै हाम्रो ढोरपाटन नगरपालिकाको हुनुहुन्छ। यति बेला चाहिँ हामी यो मौरी भिरमा आइसकेका छौँ। हामीले अब लुम्ले खाजा खाइयो। अब चाहिँ कहाँ गएर खाना खाइन्छ हामीले? घोडाबाडा गएर,
हामीले खाना चाहिँ अब भ्यू टावर, बागलुङको माथि भ्यू टावर गएर चाप चराप्प भात खाइन्छ।
भ्यू टावरमा गएर। यो ठाउँ चाहिँ हामी जहिलेसुकै आउँदा जाँदाखेरि बस्ने ठाउँ हो। त्यहाँ पारिपट्टि मौरी देख्न सकिन्छ, त्यहाँ पारि सायद क्यामेराले देखाउन्न होला, मौरी छ। अनि यहाँसम्मको यात्रा कस्तो भयो बाबु तेरो?
एकदम बवाल यार, एकदम बवाल भइरहेछ। अब हिँड्दैछौँ, रमाइलो हुँदैछ बिस्तारै चिरपारामा।
तर मेरो ब्याग आज त्यति राम्रोसँग भएन कि यार, अलिक फुस्किएको जस्तो भयो। यसो मिला त सट सट अगाडि आउँछ कि। अस्ति तैँले बाँध्ने थिइस् नि, त्यो त उहीँ पुग्दासम्म केही भएको थिएन कि। अब चाहिँ हाम्रो दाजुभाइको यात्रा। अब हामी ठ्याक्क घोडाबारी गएर खाना खान्छौँ बागलुङ गएर बिस्तारै बिस्तारै।
भ्यू टावर
अब चाहिँ एकदमै रमाइलो हुनेवाला छ यात्रा। कस्तो हुन्छ बागलुङमा अफरोड छ होइन, अफरोडको यात्रा कस्तो हुन्छ भिडियोलाई अन्त्यसम्म हेर्नु होला। र अब चाहिँ हामी लाग्छौँ है त। ल हेर्नुहोस् है, हाम्रो यो भिरमौरी छ यहाँ चाहिँ होइन। हामीलाई त त्यति धेरै अब रमाइलो लाग्दैन नि त, तर विदेशीहरूलाई देख्न सकिन्छ यहाँ कसरी, उनीहरूलाई त खत्रै लाग्छ होला नि होइन, होइन यस्तो के मौरीहरूको।
ल जाऊ।
ल यति बेला चाहिँ हामी बागलुङ कटेर पनि माथि यो काठीखोला गाउँपालिकै पर्छ होला, बिउकोट I think Biukot होला यो चाहिँ। यहाँ आइसकेका छौँ हामीहरू। बाटो अफरोड छ, एकदमै अफरोड छ। यो सर्टकट बाटो हो होइन, अर्को बाटो चाहिँ अलिकता राम्रै छ, तर हामी चाहिँ अलिकता गाह्रो भए पनि छिटो जाऊँ भनेर यो बाटो आएको हो। र एकदमै सजिलोसँग जान चाहनुहुन्छ भने चाहिँ त्यो मेन रोडबाट जान सक्नुहुन्छ। यो चाहिँ शाखा हो, अलिकता गाह्रै छ, जस बडो मुस्किलले यहाँ आइसक्यो। के छ कान्छा, यात्रा कस्तो भयो?
यात्रा त धुलै धुलो खत्तमै खत्तम भयो।
ट्राफिकले के गर्यो रे?
ट्राफिकले त मास
ल
दाजु जुमा पनि धुलै धुलो।
अब चाहिँ हामी ठ्याक्कै भ्यू टावर आइपुग्न लाग्यौँ। के बादी हुन् यिनीहरू फेरि, राजाबाडी हुन् कि नेताबाडी हुन्? अब चाहिँ हामी ठ्याक्कै भ्यू टावर आइपुग्न लाग्यौँ। यहाँदेखि अब खानासाना खाएर च्याप्प अनि फेरि लाग्नुपर्छ बुर्तिबाङको यात्रा। उइली हान के, उइली हानौँ क्या उइली। मेरो यो मोबाइलको क्यामेराको यो मेरो सेटिङ त्यति थाहा नभएर मैले एकदमै फुल एचडी खिच्ने बनाएको थिएँ, त्यही भएर स्पेस नै भएन कि मेरो फोनमा। बाटो बन्दै रहेछ, सानो नानीले पुछिरह यार। कता खाइदिने? भानसिङ साला रहेछ नि यार। जाम ल, हिँड हिँड के त। अब खाना खाएर पनि हिँडिसक्यो। चस्मा लाउन बिर्सेछ, मल फाल्न लाउनु भयो रहेछ यहाँ। चल्दिम कहाँ माथि? ओके आइज ल, अघि त अगाडि जा बाबु। हामी चाहिँ त्यहाँ माथि डाँडामा जाने प्लानिङ गरेको हो। थोरै एकछिन माथिसम्म बाटो रहेछ भने माथि जान्छौँ। किडर चाहिँ हो र उतै जाम के, बाटो छ त, जता बाटो छ त्यतै जाम के, जता बाटो सजिलो छ त्यतै जाम के। खाना खाइयो, अब चाहिँ डाइरेक्ट घर पुगिन्छ। अब एकछिन माथि हेर्न जान्छौँ के कस्तो छ।
माथिसम्म बाटो रहेनछ होइन?
त्यहाँ नि चाबी लगाइरहेको हिँड्दै जान त्यहाँ पाइने क्या होला,
खै यार छोडौँ न यहाँ,
जानु पाइन्छ होला, पाउन त
प्राइभेट रहेछ के हो?
होइन, हिँडेर त जानु पाइन्छ होला।
लु खतम। र हामी चाहिँ यहाँदेखि माथि डाँडामा जाने भनेर आएको थियौँ, बाटो बन्द रहेछ।
हेलो, यता माथि जानु नपाउने हो र? पाइन्छ है,
यो गेट किन बन्द गरेको हो त? बाइकहरू गाडीहरू जान पाउन्न? हजुर हिँडेर जान पाइयो।
हिँडेर जानु पायो है।
ए हस्,
के छ त्यहाँ माथि खासमा? हजुर ल, यसो त्यही नै जानु पऱ्यो। Thank you.
अब हामी चाहिँ एकछिन माथिसम्म जान्छौँ।
ल त्यो अड्कलेर खाएको थिएँ, तर रेड बुलमा टुङ्गै ट्याक्कै यति बढी भयो कि।
भ्यू टावरै रहेछ। ओहो खतरा आलु लाउने जस्तो त ठाउँ रहेछ होइन? आलु लाउने भने त डेन्जर हुन्छ होला यहाँ। लास्टै थकेला त्यहाँबाट यहाँ हिँडेर आउने नि यस्तो थकेला। खाना धेरै खाइयो कि आज होइन?
खाना धेरै भयो।
तर यहाँ पनि यत्रो उच्च ठाउँमा फेरि भ्यू टावर, यो त्यत्तिकै वेस्ट हो कि होइन?
वेस्ट, टोटल वेस्ट हो नि
बाटो राम्रो बनाउनु नि यार, नेपालमा अनि सलक्क यसमा इन्भेस्ट गर्ने पर्छ।
यो। त्यही त नि, यहाँनिरको यो भ्यू टावर बनाउनु भन्दा पनि यो यहाँनिर अब बाटो चाहिँ, बाटो बनाएको भए चाहिँ कमसेकम त्यहाँ त्यो भ्यू टावर बनाएको पनि फाइदा हुन्थ्यो।
सत्त बाटो बनाउनु, बाटो हेर्न यहाँ बाटो भ्यू टावर बनाउनै परेन कि यार, बाटो बनाउनु न।
अब
डाँडा काँडाहरू यति धेरै धेरै डाँडा काँडा छन् होइन, टक्क माथि गएर डाँडामा गएर हेर्ने नि, त्यहाँ गएर हेर्नु र यार के फाइदा छ त्यहाँ त्यो बनाउनु। थैत यार। हरिओम हरिओम। धेरै कुरा ठिक चाहिँ लागेन मलाई। एउटा कुरा चाहिँ के ठिक लाग्यो भने टोइलेट के टक्क होइन, टोइलेट छ, पानी पनि छ कि फेरि। तर फेरि एउटा कुरा ठिक पनि लागेन। के ठिक लागेन भन्दाखेरि पानी प्रशस्त छ, टोइलेट सफा, यस्तो टोइलेट छ, पानी प्रशस्त आउँछ, झार युज गरिरह्यो यार मान्छेले यार, कसम यार के भन्ने यार, कसको गल्ती भन्ने के यहाँ, बनाउनेले बनाएकै छ, सेवा सुविधा छ, तर पनि झार युज गर्यो।
तर
अरे खतमै पारो नि।
खत्तम पार होइन
आइज अब कहाँनिर कोइरालको फुल, कोइरालको फुल के आमामामा है, कसले टिपोस् है त्यहाँ गएर के कोइरालको फुल टिप्ने आजभोलि रहेछ होइन, कोइरालको फुल टिप्ने सिजन के।
के पानी पर्न के रे, मैले टिपेर ल्याउने हो ल।
ओके लिउँ न त, मलाई लास्टै मनपर्छ यार। हिँड अगाडि। मैले चाहिँ बाइक चलाउनु लागेको धेरै भएको छैन नि त, भाइले चाहिँ 2-3 वर्ष भयो, तर मसँग मेरो अनुसार चाहिँ ऊ नगएको भए म एक्लै हुन्थ्यो भने अगाडि नै पुग्थ्यो होला। मसँग बिस्तारै बिस्तारै आएछौँ हामीहरू। तिम्रो मायाले आमामामा, तर क्यामरामा चाहिँ कस्तो आइरहेछ, तर यो रियल आँखाले हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ यहाँको सिनहरू।
त्यति बेला हामी गलकोट कटेर पनि खरबाङ र गलकोटको बिचमा छौँ। अब केही समयपछि हामी खरबाङ आइपुग्छौँ।
आमामामा, राजाको दरबार यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नुहोस् है। यहाँनिर अगाडि चाहिँ एउटा खतरा रेस्टुरेन्ट, होटल अथवा रेस्टुरेन्ट केही थियो होइन, बन्दै पनि थियो र एकदम चालु नै थियो। अहिलेको यो बाढीले पहिरोले खतमै पारिदियो, त्यसलाई एकदम ध्वस्तै बनाइदिएछ। बिचरा कति इन्भेस्ट गरेर गर्नुभएको थियो होला। यहाँ देख्न सकिन्छ माथिबाट त्यो पहिरो आएर पुरै खतम पारिदिएछ। What happened? तर सानो सानो यो भ्लगहरू मन पराउने त सानै बच्चाहरू नै हो कि, अरूलाई त यङ जेनेरेसनका अब टिन एजका मान्छेहरूले नि हेर्छन्, हेर्न त होइन, बुढाबुढीहरूले नि हेर्छन्, तर पनि युवा युवतीहरूले पनि हल्का हेर्छन्। तर धेरै हेर्ने भनेको चाहिँ बच्चाहरूले नै हो कि। यो यस्तो भ्लग बनाइराखेको क्यामेराहरू देख्नुपर्छ, तर बच्चाहरू यस्तो एक्साइटेड हुन्छन् कि भ्लग बनाउनुहुन्छ तपाईँले भन्ने सोध्ने त्यस्तो गर्छन् कि। तर धेरै हेर्ने नि बच्चाहरू नै हुन्छन्। अहिलेको जेनेरेसनमा अहिलेको समयको कुरा गर्ने हो भने चाहिँ बच्चाहरूलाई होइन, पहिलेको जस्तो हामीलाई नै कसैले ठुला मान्छेले सोध्यो भविष्यमा गएर के बन्न चाहन्छस् त भनेर कसैले सोध्यो भने अब हामीले बने पनि नबने पनि म डक्टर बन्न चाहन्छु, पाइलट बन्न चाहन्छु, लाउरे बन्न चाहन्छु भनिन्थ्यो भने अहिलेको बच्चाहरूले चाहिँ म भ्लगर बन्न चाहन्छु, म युट्युबर बन्न चाहन्छु भन्ने यस्तो चाहिँ जे होस् समय आइदियो। तर काम गर्न सक्ने हो भने चाहिँ युट्युबमा पनि धेरै पैसा छ, तर मैले चाहिँ अहिलेसम्म पैसा पाएको चाहिँ छैन है। पैसा देखिएको चाहिँ छ, तर धेरै कुराहरू मिलाउनु पर्छ। युट्युबमा पनि यत्तिकै पैसा आउन्न, धेरै कुराहरू मिलाउन बाँकी नै छ। मेरो चाहिँ सबै क्राइटेरियाहरू चाहिँ सक्सेस भयो, तर पैसा अझैसम्म मैले अर्न चाहिँ गरेको छैन। तर त्यो दिन पनि छिटै आउँछ है। हजुरहरूले यसरी नै माया गरिदिनु होला, भिडियो हेरिदिनु होला। त्यो दिन पनि मेरो छिटै आउनेछ। मैले गर्नुपर्ने काम चाहिँ कन्टिन्यू नै गरिरहनेछु। म जति नै बिजी भए पनि, जहाँ भए पनि, जस्तो भए पनि भिडियो चाहिँ बनाउन जस्तो सुकै होस् होइन, तर भिडियो चाहिँ म कन्टिन्यू राख्ने नै छु है मेरो युट्युब च्यानलमा। यो चाहिँ मेरो एकदमै प्यासन हो होइन, भिडियो बनाउने, फोटो खिच्ने चाहिँ मेरो सानैदेखि नै। म चाहिँ कस्तो हुन्छ भने यताउति घुम्न गयो भने आफ्नो फोटोभन्दा पनि अरूको फोटो खिच्ने गर्छु कि। फोटो भिडियो बनाउन चाहिँ एकदमै इन्ट्रेस्ट लाग्छ मलाई। बाटो त ओ my God. अँ भाइ, अब खरबाङ आउन आउन लाग्यौँ हामी। केही समयपछि खरबाङ पुगिन्छ। यो ठाउँको नाम चाहिँ थाहा छैन। पहिले यो मोटर बाटो चाहिँ यो अहिलेको बाटो यो पिच भयो होइन, पिचमा अब आनन्दले गइरहेछ गाडी। पहिले त ओ my God पानी आउनु पर्थ्यो, पानी आयो भने चाहिँ यति धेरै फस्थ्यो कि यहाँ गाडी। पोखरा जानको लागि हामी चाहिँ पहिला त्यस्तो आजभोलि जिपहरू छुट्छ होइन, अनि तर पहिले चाहिँ बस मात्रै जान्थ्यो। बसमा पनि लगभग 3 बजेतिर छुट्थ्यो बस पनि, यहाँ आउँदाखेरि साँझ साँझै हुन्थ्यो। अनि यस्तो फस्थ्यो कि ओ my God पुरै नगरौँ के। त्यो बाटो त अहिले मलाई यसो सम्झिँदाखेरि त सपनै जस्तो लाग्छ। अनि पोखरा पुग्दा त राति हुने के। ओ my God, हामी जहिले पनि आउँदा जाँदा बस्ने ठाउँ यो चाहिँ। हजुर हजुर, थकै लाग्यो यार, ढिङ्कुली दुख्यो मेरो पनि लास्टै ढिङ्कुली दुखेछ यार दुख्न त। ल अब यो ठाउँको नाम चाहिँ एक्ज्याक्टली ठाउँको नाम चाहिँ थाहा छैन, तर यो खरबाङ र हतियाको बिचमा आइपुग्यो हामी अहिले। अब एकछिन हाम्रो यहाँ विश्राम हुन्छ, त्यसपछि फेरि हाम्रो यात्रा कन्टिन्यू हुनेछ हाम्रो यात्रा चाहिँ होइन। अब एकछिनलाई चाहिँ विश्राम लिउँ है। अँ भाइ थकै लाग्यो कि होइन? थकै लाग्यो,
थकाइ लाग्यो ठेकेदार साहब।
जाम ल, हिँड अगाडि।
गाडी हो है यो चाहिँ। सालको पातको टपरी भन्छ, सालको बुदाहरू धेरै नै छ यहाँ, जहाँसम्म लाग्छ मलाई साल नै हुनुपर्छ यो। बस्ने होइन अघि हिँड्थे लास्टै राम्रो ठाउँ अघि बाबु त। यहाँदेखि लेफ्ट गयो भने चाहिँ बुटोल जाने बाटो छ, यो बुटोल जाने बाटो हो। अब हामी लाग्यौँ बुर्तिपाङतिर। खरबाङ बजार यो है। पहिले चाहिँ यहाँ यो राइट साइडमा खरबाङ गेस्ट हाउस थियो, सायद आजभोलि छैन होला। यहीँनिर थियो खरबाङ गेस्ट हाउस पहिले चाहिँ, आजभोलि सायद छैन होला। पहिलेको जस्तो आजभोलि छैन खरबाङको बजार। खरबाङ बजार है। राक्से बजार आउँदाखेरि मलाई एकदमै एउटा कुराको मिस भइरहेछ, तर म भनिनँ भिडियोमा। उत्तर गङ्गा काठमाडौँ भलको टिभी जाँदो रहेछ। रोक्दैछु है मैले।